वेल, हामी अब यो चाउमिन कुरिरहेछौँ। अब चाउमिन आएपछि चाहिँ हामी जान्छौँ। के कुरिरहेको है?
चाउमिन आउँछ भनेर कुरिरहेको, चाउमिनै आउँदैन त।
ल गाइस, चाउमिन आयो, चाउमिन। ए ल, हतार भइसकेको छ यसलाई एकदम।
हमारे यहाँ ऐसा ही होता है।
हतारेको के छ। चोभारको डाँडा। अन्त चाहिँ काठमाडौँको भ्यू यस्तो आउँछ। के छ? कहाँ छ दरबार? यहाँनिर चाहिँ एउटा खोला रहेछ है, सिनेमेटिक। अब यो भ्याली सबै हामी घुमिसक्यौँ। अब हामी जाने भनेको त्यहाँ नेपालको झन्डा राम्रो देखिरहेको छ नि, त्यहाँनिर जान्छौँ है त। हेर्दै गरौँ, भ्याली हेरौँ फेरि एकचोटि लास्ट। हाम्रो नागदह जाने नै कुरा थियो, तर क्यान्सल भयो। भन्दै त क्यान्सल भयो।
क्यान्सल भयो अब।
क्यान्सल भयो, अब फेरि अर्को बस चढ्नु पर्ने रहेछ। त्यो झन्झट लिनुभन्दा नलिकन टक्क अब ऊ त्यहाँ एउटा पार्क छ, त्यहाँतिर जाउँ भन्ने कुरा हो। ओके, फाइनल्ली एभ्रिवान, हामी आइसक्यौँ अघि भनेको ठाउँमा। त्यहाँ छ ऊ नेपालको झन्डा फरर गरिरहेछ है, टक्क वरिपरि यस्तो छ। एउटा सिनेमेटिक जाने हो कि पक्कै एकछिन। नेपालको झन्डालाई टक्क।
हेर्नु त्यहाँ। गाईलाई हेर्नु। गाईको थुन।
कुकुर बिरालो जुत्यो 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 फाइनली। ओ जुत जुत खाले जुत जुत, ओ खाले खाले जुत जुत खाले जुत। भागे भागे डराएर। जुत खाले जुत जुत, ऊ सात सात जुत। प्लेन हेर्नु न क्या दामी छ, सरर उडेको निलो आकाश, त्यसमा एउटा प्लेन, त्योभित्र हो मलाई पनि थाहा छैन है। सही हो, सही हो, सही। यता चाहिँ यस्तो ढुङ्गाहरूको पनि नम्बर हुने रहेछ है, टक्क 2 नम्बर 3 नम्बर टक्क यस्तो ढुङ्गा पनि क्या बबाल यार, टक्क है, ठ्याक्क ल हेर्नु न टक्क यस्तो दामी ठाउँ यार। नेपालको झन्डा त्यहाँ माथि यस्तो राम्रो यार। सिनेमेटिक दिने हो कि फेरि अर्को नि, ल हेरौँ है त। ड्रोन सट है, ड्रोन सट। टक्क। यो पार्क चाहिँ खास कपलहरूको लागि रहेछ, हाम्रो लागि भन्दा नि। ए सिङ्गल आइयो, गाह्रो पाइयो, दुःख पाइयो।
प्यारी समझ गई।
हेर्नुहोस्, यो डाँडाबाट चाहिँ बबालै देख्दो रहेछ सिन यार, दामी सिन ल भनेको पल्लोपट्टि रोड पो रहेछ। सरर टक्क है, त्यहाँनिर मान्छेहरू छन् कि कति धेरै, ल हेर्नु त है। आमा, ल यति देखाएपछि त एक सब्सक्राइब त जान्छ है, जान्छ जान्छ जान्छ, खायो खायो ल। ओ my God, यस्तो बवाल स्पेस।
यार, म त अहिलेसम्म घुमेको पनि थिइनँ टक्क ल हेर्नु त। दामी है, मन पर्यो। यो ढुङ्गा चाहिँ कस्तो पाकिस्तानको झन्डा जस्तै लागिरहेको, हरियो हरियो होइन, निलो भए भए त पाकिस्तान नै हुन्थ्यो। यस्तो तिनीहरू त टक्क दामी छ, दामी छ, खायो। ओए मैले नदेखेको ल एउटा यहाँ शिवजीको मन्दिर पनि रहेछ, शिवजीको मूर्ति। I think Shivaji नै हो है, मलाई जहाँसम्म लाग्छ है। टक्क मैले देखेको थिइनँ क्या, अब भर्खर याद आयो, भर्खर देखेँ ल, भर्खर देखेँ। खायो ल, खायो खायो। एक सस।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
चोबार भनेर चाहिँ यतिकै भने होइन रहेछ क्या, चोबार भनेर चाहिँ यतिकै भने होइन रहेछ। ल हेर्नु त, आमा चोबारको डाँडामा भन्छ नि मान्छेहरू, ए ल हेर्नु त मान्छे, ल हेर्नु त, आमा यहाँ पनि छन् कि। हट। अब चाहिँ हामी त्यहाँ डाँडामा जाने प्लान गरिरहेछौँ। त्यहाँ गयो भने चाहिँ राम्रो भ्यू आउँछ जस्तो लाग्छ। अहिले एक लास्ट भ्यू है, लास्ट भ्यू है, लास्ट भ्यू। ल सिनेमेटिक टक्क पार्कहरू बनाइरहेको रहेछ है, ठक्क रमाइलो रहेछ। यहाँ एउटा पोखरी पनि बनाएर छ, तर पानी चाहिँ अलिअलि कम रहेछ, तर फोहोरै फोहोर चाहिँ, फोहोरै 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 फोहोर छ। टक्क रमाइलो छ। यो पार्क घुम्नलाई चाहिँ टक्क टिकट काट्नुपर्ने रहेछ है, दुईवटा टिकट, यसको र मेरो दुईवटा टिकट काट्यो। चल्यो अब हर हर महादेव भन्दै टक्क।
महादेव होइन,
महादेव नभए के हो त, जय कि श्रीकृष्ण हो। हो
महादेव चाहिँ होइन।
महादेवै हो, अलि मूर्ति बनाउनु नजाने हो कि, नभए त्यहाँ हेर्न गोरु पनि छ अनि
क्या बोला तूने?
सिंह पो हो त।
हमारे यहाँ ऐसा ही होता है।
सिंहलाई गोरु भन्न आएछ है ल।
अनि त्यहाँ त घाँटीमा सर्प भन्नु पनि खै त।
अब सबै महादेवको उता एउटा ठाउँमा महादेवको जुङ्गा नि छ नि। दामी ठाउँ रहेछ क्या यो चाहिँ काठमाडौँको है, one of the best place. टक्क मान्छे मान्छे छ भिरमा, तर तपाईँहरूले देख्दैन होला, अब आँखाले देखाए जस्तो तपाईँहरूलाई देखाउन सकिन्न। टक्क ल हेर्न हुन्छ, यस्तो पिस छ क्या, पिस। यो चाहिँ कसम पिसै छ यार, यस्तो राम्रो ठाउँ ल हेर्नु न टक्क। त्यो ठाउँ पनि बवाल देखिरहेको यार, आम्मै यार। तट हेलिकप्टर गाइस, हेलिकप्टर हेलिकप्टर गयो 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 गयो, हेलिकप्टर आयो है, हेलिकप्टर गयो गयो। ल पिस प्लेस है, पिस प्लेस गाइज।
खै के भन्थ्यो,
सिनेमेटिक चाहिँ मेरो जताततै चल्छ है फेरि टक्क। पिस प्लेस है यो चाहिँ, पिस प्लेस छ यार गाइज। यस्तो राम्रो प्लेसहरू त मैले अहिलेसम्म देखाएको थिएन यार, महाकसम। के छ अहिले, ठिक छ?
चिलमा चिसो बियर खाँदै।
चिसो बियर खाँदै रमाइलो गर्दै होइन, चिल टक्क।
चिलमा। तर अलि अलिक गर्लफ्रेन्ड चाहिने यस्तो ठाउँमा त गर्लफ्रेन्ड ल्याएर आउनुपर्ने।
के भयो? गर्लफ्रेन्ड डेटिङ आउने प्लेस, पिस हिभन।
के गर्नु, आफू पऱ्यो सिङ्गल।
अनि अरू?
कसैले यसो हेर्दै नि हुन्थ्यो दया गरेर।
अनि अरू के छ भन्नुपर्ने, केही छ?
अरू त्यति हो अब आजलाई।
युट्युब सब्सक्राइब गरिदिनु भन् मेरो, होइन?
युट्युब सब्सक्राइब गरिदिनु, फलो बढाइदिनु,
सेयर गरिदिनु, सब्सक्राइब होइन, कमेन्ट समेन्ट मरिलान के छ र
टक्क गरिदिनु।
यहाँनिर चाहिँ टक्क ऊ त्यहाँनिर एउटा चाहिँ बाइकको ट्रायल दिने जस्तै रहेछ ठाउँ, ऊ यहाँ एट सेट सबै भएको। यस्तो हिभन छ यार प्लेसहरू चाहिँ, यस्तो दामी ठाउँ छ टक्क। ल हेरौँ न, मजा आउँछ यार, आइराख्नु पर्ने ठाउँ रहेछ यो चाहिँ टक्क, यस्तो दामी छ यार। सो एभ्रिवान, आजको लागि भिडियो यति नै हुन्छ। के कस्तो भयो कमेन्ट गरेर रमाइलो गरिदिनु होला है। Enjoy the video. यसो मेरो आफ्नै स्टाइलमा दिइरहेको छु, कस्तो छ हेरेर यस्तो रमाइलो गर्नु। तपाईँहरू पनि मैले रमाइलो गरिरहेको छु, मैले देखाए जतिको त मैले देखाइदिइरहेको छु। तपाईँहरूकोमा क्वालिटी राम्रो आउला नआउला त्यो थाहा छैन है, तर बेसी वन छ यार, एकदम पिस।